चिन्ता फिक्री एक ठाउँमा राखेर अब मुखभित्र खाना हाल्नेछौँ है। म यति धेरै डराउने मान्छे त होइन, तर मलाई आज किन किन डर लागिरहेछ। अब टोइलेट आउँदै, घर टोइलेट नआउँदै भयो। हाम्रो आँखाको भाग चाहिँ सेन्सिटिभ हुन्छ।
टिचर भन्ने कुरो सबै तिमीमा भएको थियो।
आमा यो सब कैँची।
के रहेछ?
Welcome back to my YouTube channel Rai. I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै छु। I'm from Udlabar साथीहरू। अनि आज फेरि तपाईँहरूको माझमा धेरै दिन पछाडि तपाईँहरूको माझमा आइरहेको छु। मेरो यता क्लास हुँदै थियो नि त, नगरपालिकाले दिएको क्लास, अनि त्यही भएर चाहिँ आज मेरो प्रेजेन्टेसन छ। अनि आज चाहिँ मैले भिडियो बनाउनु पाइरहेको छु, नत्र त भिडियो बनाउनै पाइँदैन क्या। म्यामहरूले भिडियो बनाउनु दिनुहुन्न, मोबाइल चलाउनु दिन्न। अब त्यही पनि अलिअलि लुकेर कस्तो हुन्छ कसरी हुन्छ तपाईँहरूलाई सबै देखाउँदै जानेछु। अनि साथीहरू हाम्रो गाडी, हेलो अङ्कल, हेलो। ल यता मेरो साथी लु, हामीलाई चाहिँ एकदमै हतार भइसकेको छ। पकाइदियो त। के के रक्सी बोकेर गएको छौ त?
रक्सी पनि खाँदैनौँ भरे अनि बोल्नु परेन, रक्सी खाएपछि बोली आउँछ।
खानु जाने भनेको होइन?
बोली आउँछ, लर परेको हुन्छ, म आएर यहाँ के हुन्छ।
ढिलो खाँदा फेरि बोली आउँछ नि त, अलिक यस्तो अब फुर्तिलो हुन्छ, अब यस्तो तपाईँ कन्टा हुन्छ यस्तो रक्सी खाँदा गिलेन गिलेन बोकेर हिँडेको छु।
त्यही हो साथीहरू, मेरो आज चाहिँ प्रेजेन्टेसन एकदमै डर लागिरहेछ होइन। मतलब मैले चाहिँ सबै विद्यार्थीहरूलाई पढाउनु पर्ने, उनीहरूलाई पढाउनु पर्ने हुन्छ।
हामी चाहिँ विद्यार्थी है उहाँकोमा
अब के के हुन्छ कस्तो हुन्छ सबै डिटेल आजको मेरो क्लास, किन मैले भ्लगहरू लेट हाल्दैछु, किन भ्लगहरू मैले हालेको छुइनँ भनेर मेरो यो के भन्छ यो क्लासबाट तपाईँहरूले थाहा पाउनुहुन्छ है। ल साथीहरू, हामी चाहिँ हाम्रो क्लासमा आइसकेको छु। मैले चाहिँ उसलाई हेलो भन्न नै बिर्सिसकेको छु। हामी चाहिँ एकदमै डर लाग्यो, किनकि हामीलाई ट्राफिकले पकाड्नु भयो। ट्राफिकले पकार्दा सँगसँगै हाम्रो अटोमा रक्सी थियो, अनि रक्सी छुपाउनुको कारणले म ढुक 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 भइरहेको थियो। धन्न लाइसेन्स थिएन, लाइसेन्स थिएन। ऊ अगाडि बसेर हो कि, ऊ अगाडि बसेर हामीलाई ट्राफिकले उयो गरेको, यसरी हिँड्दा हिँड्दा गरिन्छ ए पखना। अनि त्यसपछि भएर कुद्दै हतार हतार धन्न रक्सी अङ्कलले बिल बुक छोडिकन अनि हामीलाई यहाँ पुऱ्याइदिनु भयो। हाम्रो क्लास यस्तो रहेछ नि, तपाईँहरूलाई देखाउनु गइरहेको छु। नमस्ते नमस्ते नमस्ते। ल है साथीहरू, यता हाम्रो रिभ्यू आएको छ। हिजो पढाएको कुराहरू आज भन्नुपर्ने हुन्छ। अब यो चाहिँ रिभ्यू टिमको पालो भएर।
सबैजना नमस्कार। मैले चाहिँ पाठ योजनाको महत्त्व भन्न गइरहेको छु। प्रशिक्षकको भावना अनुरूप शिक्षण गर्न मद्दत पुग्ने, उपलब्ध स्रोत साधनलाई व्यवस्थित गर्ने, प्रशिक्षकलाई रचनात्मक हुन मद्दत गर्ने।
ल साथीहरू, अब चाहिँ खाना खाने टाइम भएको छ होइन। मैले जुन प्रोजेक्टहरू गर्नुपर्ने थियो एकदम बिग्रेको छ, यस्तो भएको छ। हेर्नु न, अक्षर पनि यस्तो कुखुराले छेरे यस्तो भएको छ, यस्तो भएको छ, तल माथि सानो ठुलो भएको छ। अब खाना खानुपर्ने हुन्छ। फेरि आज प्र्याक्टिकल पनि छ। म त भात पनि रुच्दैन जस्तो लागिरहेको छ, एकदमै डर लागिरहेको छ। तिमीहरूलाई कस्तो लागिरहेछ भन त?
एकदम डर लागेको छ, भोक चाहिँ लागेको छ तर भात चाहिँ रुच्दैन जस्तो छ।
त्यही सेम सेम मलाई पनि त्यस्तै भइरहेको छ। अब खाना के के छ कस्तो छ तपाईँहरूलाई देखाउँछु ल म। यहाँ चाहिँ हाम्रो खानाहरू रहेको छ, अचारदेखि लिएर सर सबैजनाले खाने। ल साथीहरू, हाम्रो खाना रहेको छ। खाना दाल, दही अनि चिप्स अनि सलाद, अचार अनि कागतीहरू भयो, अनि सब्जीहरू रहेको छ है। अनि यता हाम्रो साथीको पनि अब हामी सबैजना भएर खानेछौँ। अब चिन्ता फिक्री एक ठाउँमा राखेर अब मुखभित्र खाना हाल्नेछौँ है। साथीहरू, खाना खाएर आइसक्यो होइन। म यति धेरै डराउने मान्छे त होइन, तर मलाई आज किन किन डर लागिरहेछ आफ्नो, मलाई एकदमै एकदमै भित्रबाट डर लागिरहेछ। किन किन म रुन मात्रै सक्दिनँ भनेर भन्न सक्दिनँ म। यहाँ सबैजना आफ्नो होइन, तपाईँको पनि फर्स्ट नै होइन, तपाईँको नि हामीसँगै होइन। ल उहाँहरूको चाहिँ भोलि पर्सिपल्ट रहेको छ। हाम्रो नामै अगाडि छ क्या, के गर्नु म त अब यो के के पेपरहरू म लेख्न गइरहेको छु। अब चाहिँ छिटो छिटो म चाहिँ खाना चाहिँ नि यति खाएँ, धेरै खाइनँ, अरू बेला यति यति खाने मान्छे होइन। आज चाहिँ डरले हो थोरै खाएको छु, केही छैन। Control control control. साथीहरू बल्ल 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 लेखिसकेँ, बल्ल आनन्दको साथ आयो, मन पनि ढुक्क भयो। बल्ल लेखिसकेँ, डर लागेर क्या घर टोइलेट आउँदै, घर टोइलेट नआउँदै भएको थियो क्या। यहाँ एकजना साथी बसिरहेछ, उसलाई डरले टोइलेट आएर बसिरहेछ, एकदमै डर लागिरहेको थियो। बल्ल ढुक्क भयो। मेरो प्रेजेन्टेसन छ, मैले देखाउनु पर्ने, मैले गरेर देखाउनु पर्ने, मेरो हात थरथर काम्छ होला। सोचेर पनि म सोच्न सक्दिनँ भने जस्तै भइरहेको छ यहाँ। सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ नि? आरामै छु। म पनि आरामै छु। आज तपाईँहरूको माझमा केही टपिक लिएर आएको छु। म तपाईँहरूलाई आई स्याडोको बारेमा सबै देखाउँदै जाने।
तपाईँले हेर्दै जानु होला है त मसँगै। ल, टिस्यु लिइसकेपछि आँखा चिम्मा गर्नु त यसरी बिस्तारै नरम तरिकाले सफा गर्ने नि। फेरि तपाईँले दह्रो प्रेस थिचेर गर्ने होइन, यो हाम्रो आँखाको भाग चाहिँ सेन्सिटिभ हुन्छ, त्यसमा दह्रो थिच्यो भने आँखा रातो हुनसक्छ, आँखा दुख्न सक्छ है। त्यही भएर बिस्तारै हामीले सफा गर्ने। बल्ले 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 मेरो चाहिँ सकेँ साँच्ची साथीहरू, मेरो चाहिँ प्रेजेन्टेसन सकिएको छ। बल्ल यस्तो ढुकढुक लागेको थियो होइन, मैले खाना पनि खाएको थिइनँ, ढुकढुक लागेको, अहिले चाहिँ कस्तो भोक लागिरहेको छ मलाई। मेरो आफ्नो काम त सकाएँ नि त एकदम, अनि फिडब्याक दिने पनि सकाएँ, अनि प्रेजेन्टेसन पनि सकाएँ, एकदमै ह्याप्पी छु। अनि अब चाहिँ उनीहरूको पाला आउँछ है, उनीहरूको चाहिँ भोलि छ।
भोलि हाम्रो पनि हेर्नु होला है। तिमीले एकदम राम्रो, तिमीले सुरुमा डराइरहेको थियौ, खाना पनि खाएको थिएनौ होइन, तर पछि तिमीले, मैले सोचेको थिएँ तिमीले बिगार्छौ होला, तर एकदम राम्रो, एकदम पर्फेक्टली एउटा टिचरमा हुने गुण सबै तिमीमा भएको थियो।
उनीहरूको पनि भोलि छ। धन्यवाद। ल साथीहरू, एकदमै राम्रो भएको छ। अब भोलि उनीहरूको पनि हुन्छ, अनि उनीहरूको चाहिँ म आज भोलि गर्दै म तपाईँहरूलाई देखाउने नै छु है। ल साथीहरू, आज दोस्रो दिन रहेको छ होइन, आज हाम्रो त प्रेजेन्टेसनहरू त सकिसक्यौँ, अब उहाँहरूको पालो रहेको छ। कतिको डर लागिरहेछ तपाईँहरूलाई? के अरे फेरि भन्नु त?
कस्तो डर लागेको छ भन्न सक्दै छैन। आज भरेको यो टास्क सिकाउनु पर्ने थियो मैले चाहिँ।
उसको चाहिँ यो रहेको छ। सबैजना हाम्रो त सक्यो होइन, हाम्रो चाहिँ सकेको छ, हामी त एकदमै ह्याप्पी छ। कस्तो भइरहेछ सङ्गीता?
केही पनि भएको छैन, पहिले नै गरिसकेको एक्जाम हो कि, त्यही भएर अहिले त्यस्तो वास्तै लागेको छैन।
हो ल, हाम्रो म्याडमहरू यता हुनुहुन्छ, सबैजनालाई ल सबैजनालाई देखाइदिएँ है मैले। लु एक फन्को है, हाम्रो क्लासको रुम यो भएको रहेको छ। म्यामहरू नहुँदा मात्रै भिडियो गरेको नि, फेरि म्याम आइसकेपछि त ल ल तिमीहरू सबैजनालाई म अलि अलि अलिअलि गर्दै देखाउँछु कि आज म। ल
हेलो। मोहनी तिम्रो बोलीमा सुरा लाउँदा त यस्ती छौ, कति होले ढाका चोलीमा। कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो
ढाकाको चाहिँ के पनि हुँदो रहेछ?
कुर्ता सुरा।
कुर्ता, ढाकाको पनि हुँदो रहेछ हेर्नु त।
ढाकाको कपडाहरू बुन्दाखेरि कोका कङ्गी कसरी गर्ने भन्ने कुराबाट हामीलाई यहाँ सिकाउँदै हुनुहुन्छ।
यसलाई चाहिँ यहाँनिर अगाडि पछाडि राम्ररी मिलाएर दिनुपर्छ, हेर्नु है।
आज हामी चाहिँ त्यही ग्राफ बनाउनु गइरहेको छौँ, गोल बुट्टाको ग्राफ। के को ग्राफ अरे?
गोलो बुट्टाको ग्राफ।
ल
यो हाम्रो चपिङ बोर्ड हो। यहाँ चाहिँ हामीले सलाद काट्नको लागि युज गर्छौँ यो ग्रिन चपिङ बोर्डलाई। सिधा होइन, छड्के लिएर काट्नुपर्छ, यसको सजावटमा राम्रो देखिन्छ। अब यो सर्भ गर्नको लागि रेडी भयो। यो सलाद हामीले लगेर टेबलमा राखिदियौँ भने गेस्टहरू पनि ह्याप्पी।
नमस्कार।
यहाँहरू सबैजना।
मागेर पाउने भए सायद म सारा संसारै माग्ने छु होला। मागेर त केवल भिख मात्र पाइँदो रहेछ। उद्यमी बन्नका लागि त त्यसो नहुँदो रहेछ, सिप त अनिवार्य सिक्नै पर्दो रहेछ।
सङ्गीता, तिमीलाई मलाई यस्तै भइरहेको होला होइन?
एकदम मेरो खुट्टा कामेको छ, हात कामेको छ, केही भएको छैन मनमा फेरि।
अब तिमीलाई खाना पनि रुच्दैन है, यति नै लिएको आज। हिजो मलाई यस्तै भएको थियो। ल है साथीहरू, हाम्रो यो खाना रहेको छ मिलको टाइम होइन, एकदमै।
छिटो छिटो खाएर छिटो पालो आउँछ भन्ने लागेको छ क्या मलाई।
तिमीलाई त कति धेरै सब्जी आएछ है।
सबैजना अगाडि आएर पनि हेर्न सक्नुहुन्छ, अब देख्नु भएन भने अगाडि आएर हेरिदिनु है।
हेयरब्यान्ड पनि लाउनु पर्ने हुन्छ। यो लगाउँदा चाहिँ कपालहरू अगाडि आउँदैन है त। क्रिम चाहिँ हातमा लिएर सबै भागमा लगाउने है। ल, म चाहिँ अहिले गर्दाखेरि हामीले घाँटीसम्मै गर्नुपर्ने हुन्छ होइन, तर अहिले चाहिँ म फेसको मात्रै गरेर देखाउँछु, मजाले हेर्नुहोस्। देख्नुभएको छ? हात चाहिँ कहाँबाट सुरु गर्ने थाहा छ हजुरहरूलाई? थाहा छैन। सुरुमा माथिबाट सुरु गर्ने हो होइन, हामीले सुरुमा गर्दाखेरि चाहिँ यहाँ मुनिबाट चाहिँ पहिला सबैतिर चाहिँ के गर्ने त, यसरी क्रिमलाई लगाउने है त। यो चाहिँ हामीले के गरेको भयो त? क्रिमलाई सबैतिर फेसमा लगायौँ होइन। फेस पुस्नलाई आँखाबाट सुरु गर्ने, हेर्नुहोस् है त। पहिला सट्टसँगले आँखा चाहिँ हामीले पुस्छौँ होइन त।
यो स्ट्रेट कट गर्दा चाहिँ कपाल हाम्रो नि स्ट्रेटै हुनुपर्छ है। फेरि वेभी कपालमा स्ट्रेट काट्यो भने राम्रो देखिँदैन, जिगज्याग हुन्छ। यो के रहेछ?
कैँची।
कैँची। यो के हो अरे?
काइँयो।
काइँयो, टेलकम काइँयो भन्छ है यसलाई। ल, जहिले पनि हामीले कपाल काट्दाखेरि कैँची हातमै, काइँयो हातमै हुनुपर्छ है। झिकेर चलाएको छु त, यहाँ हेर्नु, गाइडलाइन आफै देखिन्छ।
ल साथीहरू, अहिले चाहिँ क्लास सकेर अब हामीलाई के भन्छ, टिचरले हामीलाई क्लासको प्र्याक्टिस गराउनु भएको थियो नि त, थ्रेडिङ कसरी गर्ने भनेर सिकाउँदै हुन्थ्यो नि त। पुरासँगले थ्रेडिङ हुँदैछ है, पुरासँगले चाहिँ। साथीहरू, हाम्रो क्लास सकेर मैले चाहिँ विदेश पठाउने सामानहरू भनेको थिएँ नि, त्यसमा अचार प्याकिङ गर्नुपर्ने छ। त्यसको लागि मैले हाइलाइटर पेपर भन्छ हाम्रो ब्युटिसियनमा भन्नुपर्दा, त्यो पेपर लिन आइरहेको छ नि। मैले चाहिँ एउटा बुल्टा किनिरहेको छु, यो ट्राई गर्नु पऱ्यो कस्तो हुँदो रहेछ भनेर है। ल ल साथीहरू, हामी चाहिँ चटपटे खाँदैछौँ। डिपार्टमेन्टबाट अहिले भर्खर निस्केको नि त। एकदम मिठो। उसको आज खुवाउने पालो थियो, अस्ति मेरो खुवायो, अस्ति उसले खुवायो। हाम्रो चाहिँ पालो पिलो भएको छ नि। भोलि चाहिँ
यो चाहिँ ढिलो खान्छ, त्यही भएर है हाम्रो खाने।
भोलि चाहिँ कलेक्सन।
भोलि चाहिँ कलेक्सनमा हाम्रो भव्य पार्टी हुनेवाला छ। भोलि चाहिँ अन्तिम दिन हो नि त, त्यही भएर है। ल साथीहरू,
गाइस सुन्नु न, मेरो प्रेजेन्टेसन पनि गरेर तिमीले भिडियो बनाउँछौ नि, प्लिज प्लिज भनिदिनु ल कमेन्टमा मैले कस्तो गरेको छु भनेर।
होइन, यति भन्दै यो भिडियो चाहिँ म यो भ्लग यहाँ इन्ड गर्नु चाहन्छु। धेरै धेरै माया साथ सपोर्ट दिनु होला। यदि तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछु है त। बाई बाई, बाई बाई गर्दो, बाई बाई गर्दो।
बाई बाई।
Bye bye.